क्यामेरा मात्रै बोकेर बस्ने कि तिमीहरू लिएर जाने?
यहाँ घाइते भएको मान्छे।
एम्बुलेन्स ल्याऊ, एम्बुलेन्स, स्ट्रेचर, ए stretcher, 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 stretcher.
यता अपाङ्गता भएको व्यक्ति आइपुगेको छ। अपाङ्गता भएको व्यक्ति।
बोला, छिटो बोलाउनु न। क्यामेरा मात्रै नखिच न हौ भाइ, बोलाउनु भने। क्यामेरा मात्रै खिचेर हुन्छ, फोटो मात्रै खिचेर हुन्छ, बोलाउनु भनेको के? तिमीहरू कति बेर क्यामेरा फोटो मात्रै खिचेर हुन्छ, बोलाउनु पर्दैन, मान्छेहरू आउनु पर्छ। मेरो दिदी कहाँ यहाँ कस्तो भइसक्यो, कसरी लिएर जाने?
हामी फेरि
यो अभ्यास वास्तवमै वास्तविकतामा आधारित थियो, त्यो भएर पनि मानिसहरू चाहिँ आत्तिनु भयो होला।
हजुर।
तर हामीले यो कृत्रिम अभ्यास गरेका थियौँ, यो रियलमा थिएन।
हजुर।
रियल हुँदा नि यस्तै हुने हो। यो छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ रेस्क्यु गर्न सकियोस्, घाइतेलाई स्वास्थ्य संस्थामा पुर्याउन सकियोस्, धनजनको कम क्षति होस् भन्नको निमित्त यो अभ्यास गरिएको।
कृत्रिम अभ्यास हो, जस्तै कि हातखुट्टा भाँचिएकाहरूलाई त्यसलाई प्राथमिक उपचार कसरी गरिने, त्यो विपदमा परेकाहरूलाई मानसिक उनीहरूलाई कसरी त्यो मानसिक रूपमा तयार गर्ने।
व्यवस्थापनमा समुदायले चाहिँ यसरी अभ्यास गर्दाखेरि प्रभावकारिता हुन्छ। आत्तिनु भएन, सूचना प्रवाह गर्नु पर्यो, टेलिफोन सबैले चलाउनु भएन, भिक्टिम भएकोले मात्रै टेलिफोन चलाइदिनु पर्यो भन्नको लागि, र आगो लाग्यो, भूकम्प गयो भने कसरी म्यानेज गर्ने, घाइतेलाई कसरी उद्धार गर्ने, एम्बुलेन्समा राखेर कसरी लैजाने भन्ने आधारित समुदायमा आधारित अभ्यास गरिएको हो।
सामान्यतया आम नागरिक जसले पनि। दाइ नमस्ते।
नमस्कार।
भर्खरै यहाँ काठमाडौँ महानगरपालिका र जेआइएसपीको जुन समन्वयनमा तपाईँको विपद व्यवस्थापनको जुन कृत्रिम अभ्यास हेर्नुभयो होइन, कस्तो लाग्यो?
हजुर। यो चाहिँ गर्नुपर्ने काम चाहिँ हो। अब यो काठमाडौँको मुटुमा असनमा गरिएछ होइन, धेरैजनाले थाहा पाउने अवसर पाए, मौका पाए।
तपाईँले पनि सिक्नुभयो?
अब सिक्ने कुराहरू त अलिअलि भोगी पनि सक्यो, अहिले सिकियो पनि।
ए, कस्तो छ यहाँ अहिलेको जुन अभ्यास चाहिँ कस्तो थियो? साँच्चीकै झट्ट हेर्दाखेरि एउटा चाहिँ रियल अवस्था थियो कि यो केही थियो?
अब ठ्याक्कै घट्नै घटे जस्तो त अब यो एउटा नाटकीय ढङ्गले देखाउँदा त मिल्दै मिल्दैन होइन, तर पनि गर्नुपर्ने यो हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा देखाइएको छ।
अब यो कार्यक्रमले चाहिँ आम नागरिकमा पनि एउटा चाहिँ शक्ति, इच्छा शक्ति मिल्छ होइन त? यस्तो विपद व्यवस्थापनमा भनौँ न, मानिसहरू चाहिँ डराएर भाग्ने खालको अवस्थाहरू थियो। अब यस्ता खालको कार्यक्रमहरू भयो भने चाहिँ आत्मबल बढ्छ, घटना हुनबाट बचिन्छ होइन, घटनाहरूबाट बचिन्छ।
त्यो सहयोग पुऱ्याउँछ यो घटनाले चाहिँ। अब यो जुन यो अहिले यो देखाइयो, यो डेमोले, यो नमुनाले चाहिँ अब आम सर्वसाधारणहरू चाहिँ ए यसो पनि गर्न मिल्ने रहेछ भन्ने खालको आइडियाहरू पाएर केही सुरक्षित त भइ नै हाल्छन् नि। राम्रो कुरा हो यो।
तपाईँ के व्यवसाय गर्नुहुन्छ?
हजुर।
भनेपछि अहिले के छ त यति बेला? अब जस्तै यस्तो कार्यक्रमहरू काठमाडौँ महानगरको त हेरिरहनु भयो होला।
हेरिरहेको छु।
कस्तो छ काठमाडौँ महानगरको काम कारबाहीहरू कसरी हेर्नु भएको छ?
अब पदमा पुगेको मान्छेले गर्न चाह्यो भनेदेखि यस्तोसम्म गर्न सक्छ है होइन भन्ने कुरा चाहिँ मेयर बालेन शाहले देखाइरहनु भएको छ।
ओहो,
अब त्यस्तै सबै देशैभरि सबै नगरपालिका गाउँपालिकाहरूमा चाहिँ त्यस्तै मेयरहरू यदि आफ्नो काममा लाग्दिन्थे भनेदेखि अब म मेरो जिल्ला छोडेर काठमाडौँ जिल्लामा आउनु पर्दैन थियो होला
ओहो, कस्तो राम्रो कुरा गर्नु।
होइन।
भनेपछि यस्तो अवस्था अहिले काठमाडौँ महानगरको काम कारबाहीहरू देखेर आफूलाई पनि केही गरौँ भन्ने हुटुटी आइसक्यो।
अब यस्तो छ, आफू त्यो पदमा भएदेखि सायदै अब के हुन्थ्यो होला होइन। पदमा पुग्ने व्यक्तिहरूले चाहिँ अरूबाट सिकेर ए यस्तो पनि गर्न मिल्ने रहेछ, यस्तो चाहिँ गर्नुपर्ने रहेछ भनेर सिकेर गरिदिए भनेदेखि हरेक ठाउँमा नेपाल कत्रो छ र होइन, टाइम लाग्दैन थियो सुध्रिनको लागि, सुधार्नको लागि भने जस्तो लाग्छ।
है, यहाँ त नेताहरूलाई गाली गर्न मात्रै जानेका छन्, नेताहरू सबै गाली गर्न लायक छन्, तर मेयर बालेनले चाहिँ केही आशा, मेयर बालेन आएपछि तपाईँहरूमा पनि केही आशा पलाएको छ?
अब केही सानो जनसङ्ख्यालाई चाहिँ अप्ठ्यारो पनि परेको छ। अब फुटपाथमा व्यापार गर्नेहरूलाई अब लगायत अब त्यो घरमा टहरामा बस्नेहरूको टहरा भत्काइयो, उनीहरूलाई अप्ठ्यारो पऱ्यो। तर खासमा नहुने कुरा गरिरहेछौँ भन्ने कुरा अनुभूति पनि गर्न पाउनुभयो उहाँहरूले। अब मेयर बालेनले पनि यस्तो पनि गर्न सकिन्छ, हाम्रो जिम्मेवारी चाहिँ यो हो, मेयरले चाहिँ यतिसम्म गर्न सक्छ, हाम्रो कार्यक्षेत्र यो हो भनेर प्रष्ट रूपमा देखाउनु भएको छ। एकदम लगनशील भएर लगाउनु भएको छ सबैजना कर्मचारीहरूलाई। अब कर्मचारीहरू नै सबैजना खुसी भएर मेरो हो काठमाडौँ भनेर लाग्नु भएको छ होइन। यो चाहिँ साह्रै राम्रो कुरा हो। यसरी सबैजनालाई सङ्गठित गराएर काम गर्न सक्नु एकदम भनौँ न एउटा देशको जिम्मेवारी लिने मान्छेमा हुनुपर्ने गुण चाहिँ सबै कुरा बालेन शाहमा देखिन्छ छ
छ है। के छ साथ समर्थन छ तपाईँहरूको?
एकदम पूर्ण रूपमा।
अँ
उतिखेर ऱ्याप हान्ने बेलामादेखि पनि बालेन शाहको फ्यान नै हो, मनपर्ने खाले गीत गाउनुहुन्छ।
अह अह अह
र अहिले मेयर भएपछि झन् उहाँको यो दूरदर्शिता देखेर पछिसम्मको लागि भावी योजनाहरू बनाउँदै तत्कालको लागि के गर्न सकिन्छ गरे देख्दाखेरि काठमाडौँमै बसौँ कि के हो होइन, उताको आफ्नो जिल्ला
अह अँ ओहो ओहो, बसाइ सराउँ जस्तो लाग्छ क्या?
जन्मस्थान छोडिदिउँ कि के हो भने जस्तो लाग्छ।
त्यस्तो साँच्चीकै मनदेखि हो है?
मनैदेखि, भित्रैदेखि, अन्तरात्मादेखि
ओहो, गरे के हुन्न भने चाहिँ गरेर देखाएका छन्।
हो नि एकदम। अब गर्नुपर्ने यो हो र गरे पनि रहेछन्।
अँ
अब हामीलाई त थाहा थिएन नि, पहिला पनि मेयरहरू त थिए, दसौँ वर्ष बिसौँ वर्ष भइसक्यो, मेयरले के पाउला र गर्न के सक्ला र गर्न भने जस्तो लाग्थ्यो होइन।
अँ अँ
तर बालेन्द्र शाहले देखाइदिनु भयो मेयरको पावर यो हो।
कसरी शुभकामना दिनुहुन्छ ल?
अब बालेन्द्र शाहले मैले नभने पनि फेरि पनि घरैमा बसेर चुनाव जित्नुहुन्छ।
अँ
योभन्दा माथि उठेर अब संसदीयतिर गएर एक्लै गर्न सकिने कार्यक्षेत्र हुँदैन।
अँ
मेयरकै रूपमा फेरि पनि उठेर अर्को 5 वर्ष पनि खानुभयो भने सिङ्गो देशले चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरले यतिसम्म गरेर 10 वर्षमा देखायो भन्ने कुरा चाहिँ सबैजनाले सिक्न पाउँछन्।
सिक्नेछ। ओहो, यही नै
उहाँले धेरै शुभकामना, हामीले भन्नै पर्दैन, दिनै पर्दैन शुभकामना। अब नदिनु है भोट भने पनि बालेनलाई नै दिनुहुन्छ क्या काठमाडौँवासीहरूले। अब छ छ छ छ हस्, स्वागतम।
है, त्यस्तो अवस्था आइसक्यो। हस्, धन्यवाद।
फेरि भूकम्प आइसकेको छ, फेरि भूकम्प आइसकेको छ। सबैजना नआत्तिनु बस्नु होला, सबैजना नआत्तिकन सुरक्षित भएर बस्नु होला, सबैजना नआत्तिकन सुरक्षित भएर बस्नु होला। छैन? सबैजना नआत्तिकन सुरक्षित भएर बस्नु होला, सबैजना सुरक्षित भएर बस्नु होला। यता नजिकैको घरमा आग लागि भएको छ, एक फायरको टिम रेडी भएर बस्नु होला। फायरको टिम एक्सटिङ्ग्विसरको साथ रेडी हुनु होला। फायरको टिम आग लागि निभाउन जानु होला। बकेट रिलेको लागि पनि रेडी हुनु होला। एक्सटिङ्ग्विसर प्रयोग भएपछि मात्रै बकेट रिले गर्नु होला। एक्सटिङ्ग्विसरको साथ ईश्वरी म्याम र स्विट सर जानु होला। ईश्वरी म्याम र स्विट सर नजिकैको घरमा भूकम्पका कारण ग्यास लिक भएर आगो लागि भएको छ। भूकम्पका कारण ग्यास लिक भएर आग लागि भएको छ। रेस्क्यु टिम रेडी भएर बस्नु होला। रेस्क्यु टिम रेडी भएर बस्नु होला। बकेट रिलेको लागि सबैजना स्ट्यान्ड बाई पोजिसनमा बस्नु होला। हाम्रो यता ईश्वरी म्याम र स्विट सरले एक्सटिङ्ग्विसर प्रयोग गरिरहनु भएको छ। बकेट रिलेको लागि रेडी भएर बस्नु होला। उता टिम बकेट रिलेको लागि रेडी भएर बस्नु होला। बकेट टिमको लागि रेडी भएर बस्नु होला। बकेट रिलेको लागि रेडी भएर बस्नु होला। बकेट तयार गर्नु होला। सबैजनाले बकेट तयार गरेर बकेट रिलेको लागि रेडी भएर बस्नु होला। सबैजना स्ट्यान्ड बाई पोजिसनमा हाम्रो उता टिमले बकेट रिले गर्न गइरहेको छ। नजिकैको घरमा आग लागि भएकोले हाम्रो फायर एक्सटिङ्ग्विसरले आगो ननिभेको हुँदा, फायर एक्सटिङ्ग्विसरले पनि आगो ननिभेको हुँदा बकेट रिले भइरहेको छ। बकेट रिले हुन गइरहेको छ। बकेट रिले गरिदिनु होला। सबैजनाले हुललाई म्यानेज गरिदिनु होला। आगोको अगाडि नजानु होला, कोही पनि आगोको अगाडि नजानु होला। बकेट रिलेको लागि रेडी भइरहेको छ। नआत्तिनु होला, सबैजना नआत्तिनु होला। हामीले बकेट रिले गरिरहेका छौँ। फायर एक्सटिङ्ग्विसरले पनि घर ननिभेको हुँदा बकेट रिले रेडी हुनु होला। नआत्तिनु होला, सबैजना नआत्तिनु होला। बकेट रिले भइरहेको छ, बकेट रिले भइरहेको छ। क्राउड कन्ट्रोलले हुललाई म्यानेज गरिदिनु होला। कृपया आगोको अगाडि नजानु हुन आग्रह गर्दछु। कृपया आगोको अगाडि नजानु हुन आग्रह गर्दछु। बकेट रिले भइरहेको छ, सबैजना नआत्तिकन बस्नु होला। हामीले त बकेट रिले गरेर आगोलाई सफलतापूर्वक निभाउन सफल भएका छौँ। हामीले आगोलाई निभाउन, आगो नियन्त्रण गर्न सफल भएका छौँ। हामीले यसरी बकेट रिले गरेर पनि हामीसँग भएको स्रोत प्रयोग गरेर आगो निभाउन सक्छौँ। हामीले फायर एक्सटिङ्ग्विसरबाट पनि ननिभेको हुँदा बकेट रिले पनि गरेका छौँ। यता दमकल पनि आइसकेको छ। दमकलले पनि आगो निभाउन सहयोग गर्नेछ। दमकल पनि आइसकेको छ। सबैजना नआत्तिनु होला। आगो लागेको घर अगाडि नगइदिनु होला। सबैजना पछाडि आइदिनु होला। मिडिया पनि पछाडि आइदिनु होला। आगोको अगाडि नजानु होला। आगोको अगाडि नजानु होला। सबैजना रेडी भएर बस्नु होला। हामीले दमकल पनि प्रयोग गरिरहेका छौँ। सबैजना आगोको अगाडि नगइदिनु होला। हामीले दमकल प्रयोग गरिरहेका छौँ। दमकलले आगो निभाउन सहयोग गरिरहेका छौँ। सबैजना नआत्तिकन बस्नु होला। सबैजना नआत्तिकन बस्नु होला। आगो लागेको घर अगाडि नजानु होला। हामीले सफलतापूर्वक आगो निभाउन सफल भएका छौँ। आगो निभाउन हामी सफल भएका छौँ। हाम्रो कृत्रिम अभ्यास यही समाप्त भएको छ। सबैजनालाई धन्यवाद। हाम्रो कृत्रिम अभ्यास यही समाप्त भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद।